नमस्कार, आउनुहोस् आज हामी मलमासको बारेमा केही कुराहरू जान्नेछौँ। मलमासमा के गर्न हुन्छ अथवा के गर्न हुँदैन। मलमास भनेको प्रत्येक 3 वर्षमा आउने सौर्यमास र चन्द्रमास अन्तर्गत केही दिनहरू खप्टिएको कारणले गर्दा अथवा सिधै भन्दा भगवान नरसिंह अवतारले जब हिरण्यकश्यपीलाई मार्ने बेलामा जब 13औं महिना लागू गर्नुभयो, त्यस पछाडि चाहिँ त्यो 13औं महिनामा चाहिँ कहाँ लगेर चाहिँ गाभ्ने त भन्ने कुरा गर्दाखेरि मलमासमै लगेर गाप्ने भन्ने चाहिँ कुरा आयो। र त्यस पश्चात मलमासको एउटा विधि विधान छ। मलमास अर्थात् भगवान विष्णुले नरसिंह अवतारको कारणले गर्दा आएको कारण भगवान विष्णुको आराधना गर्ने मास भनेर भनिएको छ। यो प्रत्येक 3-3 वर्षमा आउँछ। सौर्यमास र चन्द्रमासको बीचको जुन ग्याप चाहिँ छ त्यसलाई नै मलमास भनेर बुझिन्छ। मलमासमा नित्य कर्म जुन गरिराख्नु भएको छ त्यो कर्म तपाईँले गरिराख्न चाहिँ पाउनुहुन्छ, त्यसमा कुनै दोष लाग्दैन। तर मलमासमा जुन कर्म नयाँ सुरुवात गर्दै हुनुहुन्छ, जस्तै यज्ञ यज्ञादि गर्दै हुनुहुन्छ, दान धर्म, दान अर्थात् जस्तै 10 दान हैन, तुला दान, त्यस्तै गरी चाहिँ यज्ञहरू चाहिँ लगाइन्छ, त्यो कर्म चाहिँ गर्न वर्जित गरिएको छ। यदि गर्नै छ भने भगवान विष्णुको आराधना गरेर भगवान विष्णुको नाम स्वरूप भगवान विष्णुको सम्झनामा गर्न चाहिँ सकिन्छ भनेर चाहिँ भनिएको छ। तर रुद्री, चण्डी, सत्यनारायणहरू लगाएर अथवा अरू पूजापाठ लगाएर धर्म कर्म कमाउने, पुण्य लाभ अर्जित गर्ने जुन कर्महरू चाहिँ हुन्छन् त्यो कर्म चाहिँ हामीले गर्न मिल्दैन। सामान्य रूपमा बुझ्दा तपाईँले जुन दिनदिनै गरिराख्नु भएको छ त्यो कर्म चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। सामान्य रूपमा चाहिँ ग्रहको स्वस्ति शान्तिहरू इत्यादि पनि तपाईँले गर्न सक्नुहुनेछ। तर इच्छा कामना नराखेर, जस्तै पुण्य प्राप्ति होस् अथवा फलानु कामना चाहिँ पदपूर्ति होस् भनेर चाहिँ तपाईँले गर्न चाहिँ मिल्दैन। तर नर्मली रूपमा चाहिँ मेरो यो खराब ग्रहको प्रभावलाई न्यूनीकरण गर्नको लागि भनेर चाहिँ ग्रहको चाहिँ भगवान विष्णुको षोडशोपचार पूजाद्वारा ग्रहको जुन अनिष्ट ग्रह चाहिँ छन् त्यो ग्रहको उपाय चाहिँ गर्न सकिनेछ। किन त नि भन्दाखेरि आपत्तिकाले मर्यादा नास्ति भनेर भनेको पनि छ। र विशेष गरेर तपाईँलाई मान्नुहोस्, उदाहरण दिँदा ज्योतिषीले कुरा मिलाए भन्ने पनि हुनसक्छ है। अब सामान्य रूपमा चाहिँ तपाईँको समस्या अलिकति जटिल छ, ग्रह गोचर हेर्दा अलिकति तगडा खालको विशेष नराम्रो कुनै ठुलै भय क्षति गराउने खालको चाहिँ समय चलिराखेको चाहिँ छ। यसलाई तपाईँलाई मलमास भनेर चाहिँ कुर्न मिल्दैन। जस्तै एउटा नर्मल आपतकालीन अवस्थामा परेको बिमारीलाई राति डाक्टरले 2 बजे पनि अपरेसन गर्नुपर्ने स्थिति आउँछ। नर्मली रूपमा चाहिँ रातिमा अपरेसन हुन्न भन्ने चाहिँ चलन छ, तर पनि राति इमर्जेन्सी पर्यो, अप्ठ्यारै पर्यो भने त गर्न नै पर्यो। त्यसरी नै यदि कुनै ठुलै क्षति हुने खालको चाहिँ योग चाहिँ छ भने त्यस्तो अवस्थामा गर्न मिल्छ। तर जस्तै सामान्य रूपमा चाहिँ धर्म कर्म, जस्तै तपाईँ सकुशल हुनुहुन्छ तर धर्म कर्म गर्दै हुनुहुन्छ, पुण्य कमाउन जाँदै हुनुहुन्छ भने, तीर्थयात्रा गर्दै जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ नगर्नुहोला, त्यसको चाहिँ तपाईँलाई लाभ चाहिँ मिल्दैन है त। अरू यस्तै यस्तै जानकारी लिएर फेरि पुनश्च भिडियोमा आउनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।